ल, आज हामी कुरा गरौँ अमेरिकी साहित्यका एक निकै महत्त्वपूर्ण कवि रोबर्ट फ्रस्टको एउटा एकदमै चर्चित कविता मेन्डिङ वालको बारेमा। यो कविताले दुई छिमेकीको सामान्य कथा मात्र भन्दैन, बरु परम्परा, तर्क अनि हामीले एकअर्काको बीचमा बनाउने देखिने र नदेखिने पर्खालहरूको गहिरो अर्थ खोज्छ।
ल, सुरु गरौँ है त। हामी पहिले हेर्छौँ त्यो पर्खाललाई केले भत्काउँछ अनि कसरी त्यसलाई हरेक वर्ष मर्मत गरिन्छ। त्यसपछि कविको मनमा उठेको प्रश्न, छिमेकीको त्यो पुरानो सोच र अन्त्यमा यी दुई विचार कसरी ठोक्किन्छन् भन्ने कुरा हेर्नेछौँ।
कविता सुरु नै एउटा गजबको रहस्यबाट हुन्छ। कुरो के हो भने त्यहाँ कुनै यस्तो शक्ति छ, एउटा नदेखिने शक्ति, जसलाई मान्छेले बनाएको पर्खाल मनै पर्दैन र त्यो त्यसलाई लगातार भत्काइरहन्छ।
हेर्नुहोस् त, फ्रस्टले सुरुमै के भन्छन् भने प्रकृतिमा केही त यस्तो छ जसलाई पर्खाल मन पर्दैन। यो शक्तिले जाडोमा जमिन फुलाएर पर्खालको जगै हल्लाइदिन्छ अनि माथिका ढुङ्गाहरूलाई घाममा छरपष्ट पारिदिन्छ।
भनेपछि पर्खाल भत्किनुको पछाडि दुईटा कारण रहेछन्। एउटा त प्रकृति आफै, जसले बिस्तारै तर लगातार पर्खाललाई कमजोर बनाउँछ, अनि अर्को मान्छे, मतलब खरायोको पछि लाग्ने सिकारीहरू, जसले वास्तै नगरी पर्खाल भत्काइदिन्छन्।
अब रोचक कुरा के छ भने प्रकृतिले जे भत्काउँछ त्यसैले एउटा मानवीय परम्परा जन्माएको छ। त्यो हो हरेक वर्ष पर्खाल मर्मत गर्ने काम। तर यो काम जति उनीहरूलाई जोड्ने जस्तो देखिन्छ, त्यति नै छुट्याउने पनि छ।
हरेक वसन्त ऋतुमा कवि र छिमेकी भेट्छन्। तर सोच्नुहोस् त, उनीहरूको भेटघाटको एउटै उद्देश्य के हो? त्यही पर्खाललाई फेरि बनाउनु, जसले उनीहरूलाई वर्षभरि नै अलग राख्छ।
उनीहरूको कामको सबैभन्दा ठूलो विरोधाभास नै यही हो। उनीहरू सँगै काम गर्छन्, तर के का लागि? एउटा यस्तो चिज बनाउन जसको काम नै उनीहरूलाई एकअर्काबाट टाढा राख्नु हो।
तर यो सबै चलिरहँदा कविको मनमा भने एउटा प्रश्न उब्जिन थाल्छ। के हामीले यो गरिरहेको कामको साँच्चै कुनै अर्थ छ? के यो पर्खाल आवश्यक छ र?
कविले एकदमै सरल र तार्किक कुरा राख्छन्। उनी भन्छन्, हामीलाई यो पर्खाल किन चाहियो र? मेरो बारीमा स्याउका रुख छन्, उसकोमा सल्लाका। मेरो स्याउको रुख उसको बारीमा गएर सल्लाको फल त खाने होइन, न त्यहाँ कुनै गाईबस्तु छन् जसलाई रोक्नु परोस्। एकदम सिधा कुरा।
ओ, यहीँनिर हो दुई फरक सोचको टक्कर। एकातिर कविले तर्कमाथि तर्क दिइरहेका छन्, तर अर्कोतिर छिमेकीसँग हरेक प्रश्नको एउटै मात्र जवाफ छ, जुन उनले सायद आफ्नो बाबुबाट सुनेका थिए, राम्रो पर्खालले राम्रो छिमेकी बनाउँछ। बस यति नै।
अब छिमेकीको बारेमा अलिकति गहिरिएर हेरौँ। उनी एक किसिमले त्यो परम्पराको प्रतीक हुन् जसमाथि कहिले प्रश्न उठाइएन।
कविको आफ्नो सोच भने एकदमै स्पष्ट छ। उनी भन्छन्, म कुनै पर्खाल बनाउनु अघि एकपटक सोच्थे होला, म के कुरालाई भित्र थुन्दैछु र केलाई बाहिर, अनि मेरो यो कामले कसैलाई चित्त दुख्छ कि?
अनि कवि आफ्नो छिमेकीलाई कसरी हेर्छन्? हातमा ढुङ्गा बोकेको एउटा पुरानो ढुङ्गे युगको जङ्गली मान्छे जस्तो। यो लाइनले देखाउँछ कि छिमेकी तर्कले होइन, एउटा पुरानो अन्धो विश्वासले चलेको छ।
भनेपछि छिमेकी केवल जिद्दी मात्रै होइनन्, उनी त परम्पराको एउटा यस्तो अध्यारोमा छन् जहाँ उनलाई आफ्ना बाबुबाजेले भनेका कुराभन्दा बाहिर सोच्नु जरुरी नै लाग्दैन। प्रश्न गर्ने त कुरै छाडौँ।
अब हामी कविताको अन्त्यतिर आइपुगेका छौँ, जहाँ यी दुई फरक सोचबीचको लडाईँ एउटा टुङ्गोमा नपुगिकनै सकिन्छ।
छिमेकी आफ्नो बाबुको भनाइबाट एक इन्च पनि पछि हट्दैनन् र उल्टै उनलाई त्यही कुरा दोहोर्याउन पाउँदा गर्व महसुस हुन्छ। उनी फेरि भन्छन्, राम्रो पर्खालले राम्रो छिमेकी बनाउँछ। र यति भनेपछि सबै तर्क, सबै बहस त्यहीँ सकिन्छ।
त्यसैले अन्त्यमा यो कविता खालि ढुङ्गाको पर्खालबारे मात्र रहेनछ, यो त हाम्रो दिमागमा भएका पर्खालहरूबारे हो। एकातिर प्रश्न गर्ने, समयअनुसार चल्ने आधुनिक सोच छ भने अर्कोतिर बिना प्रश्न परम्परालाई अँगाल्ने अन्धविश्वास हो। यही हो कविताको मूल द्वन्द्व।
र यो कविताले हामीलाई एउटा गहिरो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। हाम्रो आफ्नो जीवनमा नि हामी कुन कुन पर्खालहरू बनाउँछौँ, कुन चाहिँ हरेक वर्ष मर्मत गर्छौँ र कुन चाहिँ पर्खालहरू अब साँच्चै भत्काउन जरुरी भइसक्यो, सोच्नुपर्ने कुरा छ।